नमस्ते एभ्रिवान, आज म तपाईलाई एकदमै टेस्टी 10 मिनेटमा एकदमै मिठो रेस्टुरेन्ट स्टाइलको चाउमिन, भेज चाउमिन कसरी घरमा बनाउन सक्नुहुन्छ आज म तपाईलाई देखाउनेछु। यसलाई चाहिने सामग्रीहरू म यहाँलाई एकैछिनपछि सो गर्नेछु। सबैभन्दा पहिला हामी थुक्पा जुन चाउमिन बनाउँछौँ, यो चाउमिनलाई चाहिँ एकैछिन पानीमा बोइल गर्दैछौँ र यसको पनि प्रोसेस हुन्छ। हामीले यो चाहिँ बोइल गर्नको लागि पानी बसाएका छौँ र हाम्रो पानी मजाले उम्लिरहेको छ र यो उम्लेको पानीमा यदि हजुरले नुन नहालिकन यो जुन चाउमिन छ यसलाई चाहिँ बसाउने ट्राई गर्नुभयो भने यो एकै पोको पर्छ र जुन हजुरको केही पनि काम लाग्नेवाला हुँदैन। सो हामी यसमा 1 टिस्पुन साल्ट लगाइदिन्छौँ, राम्रोसँग चलाइदिन्छौँ। त्यसपछि हाम्रो जुन पकाउनु पर्ने चाहिँ हाम्रो चाउमिन रहेको छ त्यसलाई चाहिँ लगाइदिन्छौँ र चलाउँदै चलाउँदै यसलाई हामी पाकुन्जेलसम्म चाहिँ पकाउनेछौँ। सो सबैभन्दा पहिले हामी यसरी यो जुन हामीले बनाउने चाउमिन हुन्छ यसलाई चाहिँ लगाइदिउँ र चाहिँ यसलाई हामी एकैछिन चाहिँ चलाउनेछौँ र यसलाई हामी राम्रोसँग चाहिँ एकैछिन यसरी चलाइदिउँ र यो मजाले जब उम्लिन्छ, मलाई लामो लामो मनपर्ने भएकोले मैले चाहिँ यसलाई नतोड्ने कोसिस गरेको हुँ र यसलाई हामी मजाले चाहिँ यसरी यसलाई एकैछिन उमाल्नेछौँ। र यो पाकिसकेपछि चाहिँ हजुरले एउटा जुन हुन्छ यसको एउटा रेसालाई लिनुहोस्, यसरी एउटालाई लिनुहोस् अनि त्यसपछि तपाईँले यसलाई यहाँनिर भाँचिदिनुहोस्। भाँच्दाखेरि जुन तपाईँको यही सेतो भाग हुन्छ भने चाहिँ यो पाकेको छैन, तर यसको सेतो भाग जब सकिन्छ भने यो चाहिँ पाको भनेर यहाँले बुझ्नुपर्छ। सो सबैभन्दा पहिले हामी यसलाई चलाउँदै चलाउँदै यसरी एकैछिन चाहिँ बोइल गर्नुपर्ने हुन्छ। त्यसपछि म यहाँलाई यसलाई चाहिने सामग्री र यसको प्रोसेस देखाउँदैछु। एकदम इजी छ, 10 मिनेटमा यहाँले बनाउन सक्नुहुन्छ। रेस्टुरेन्टको भन्दा पनि अत्यन्तै ज्यादा मिठो हुन्छ। मन पर्यो भने लाइक सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। कहिलेकाहीँ म ब्युटीसँग रिलेटेड भिडियोको साथमा खानाका रेसिपीहरू पनि लिएर आउने गर्छु र thank you so much. जानी नजानी यहाँलाई मैले सिकाउने ट्राई गरेको हुन्छु। मन पर्यो भने चाहिँ सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, जस्तो लागि पनि कमेन्ट चाहिँ गर्नु होला है। एनिवे, यसलाई हामी एकैछिन 10 मिनट जति यसरी नै उमालौँ। हाम्रो यो जुन हामीलाई चाहिएको थियो चाउमिन यो पाकिसकेको छ। अब यसलाई निकाल्नुहोस्, पानीबाट निकालेर र चिसो पानीमा मजाले धुनुहोस्। अझ तपाईँसँग टाइम छ भने आधा घन्टा फ्रिजमा राखिदिनुहोस्, छैन भने पनि एकैछिन यसलाई चिसो पानीमा मजाले धोएर चिसो हुन दिनुहोस्। सो म यसलाई चिसो पानीमा धोएर चाहिँ यसलाई चिसो हुन दिनेछु र आउनुहोस् अगाडिको प्रोसेस गर्दैछौँ। के हामीले थुक्पालाई चाहिँ यसरी मजाले धोएर चिसो बनाएका छौँ, मजाले यसलाई पखालेर यसलाई पानीबाट तारेका छौँ। त्यस्तै गरेर हामीसँग होल यहाँ चाहिँ करी रहेको छ, यो चाहिँ क्याबेज रहेको छ, बन्दाकोपी, दुईटा टमाटो, अलिकति मैले आधा क्याप्सिकम, किनकि मेरो बेबीलाई धेरै क्याप्सिकम मन पर्दैन, सो मैले थोरै मात्र हालेको छु। गाजर, चप गरेको प्याज, हामीलाई चाहिन्छ तेल, हरियो खुर्सानी, धनियाँ, हरियो धनियाँ, अदुवा लसुनको पेस्ट, मैले थोरै कलरको लागि बेसार, हामीसँग अलिकति अजिनामोटो यहाँ मैले सो गर्न बिर्सेछु, त्यस्तै गरेर सोया सस, अजिनामोटो, नुन, त्यस्तै गरेर कागती, मैले यहाँ चाहिँ जिरा र धनियाँ थोरै थोरै लिएको छु। त्यस्तै गरेर हामीसँग रहेको छ हरियो मटर। यी सामग्रीहरूबाट आउनुहोस् हामी एकदमै टेस्टी टेस्टी भेज रेस्टुरेन्ट स्टाइलको एकदमै मिठो चाउमिन रेडी गर्दैछौँ। So let's start. Fry pan बसाएका छौँ, यसमा हाम्रो तातिसकेको छ, सो लगाइदिँदैछौँ हामी ओइल। ओइल सँगसँगै हामी अगाडिको प्रोसेस गर्नेछौँ। सो म यसमा लगाइदिँदैछु ओइल, हामी तेल लगाइदिँदैछौँ। चाउमिन अलिकति नटाँसियोस् त्यसको लागि मैले यसरी तेल चाहिँ लगाएको छु र तेल तातिसकेपछि हामी यसमा मिक्स गरिदिँदैछौँ हाम्रो चाहिँ हामीले रेडी गरेको करीको चाहिँ आइटमलाई। सबभन्दा पहिला हामी यसमा लगाइदिँदैछौँ ओनियन। ओनियन सँगसँगै हामी मिक्स गर्दैछौँ अरू चिज। त्यसमा हामी सबैभन्दा पहिला ओनियन लगाएर एकछिन ओनियन र जिन्जर गार्लिक पेस्टलाई फ्राई हुन दिनेछौँ।
यसलाई हामी जस्ट फ्राई गर्नेछौँ एकैछिन जिन्जर गार्लिक र ओनियनको पेस्टलाई। त्यसपछि म हजुरलाई देखाउनेछु। यसलाई हामी 5 मिनटसम्म यसरी नै पहिला फ्राई गर्दैछौँ। पनि जस्ट मैले 2 मिनट सानो आँचमा यसलाई फ्राई गरेँ, किनकि प्याज पनि हल्का चाहिँ काँचो काँचै भएको चाहिँ टेस्टी हुन्छ। र यसमा हामी अब ब्याक टु ब्याक लगाइदिँदैछौँ टमाटो, त्यस्तै गरेर काटेर राखेको हामीले लगाइदिएका छौँ क्याप्सिकम यानि कि भेडे खोर्सानी, गाजर र क्याबेज यानि कि बन्दाकोपी, जुन हामीलाई चाहिने मात्रामा हामीले राखेका छौँ। चाउमिनभन्दा बढी ज्यादा भेजिटेरियन होस् बच्चाहरूले खाँदा, सो म थोरै ज्यादा भेजिटेबलहरू चाहिँ मिक्स गर्ने गर्छु। यसलाई हामीले लगाएका छौँ। यी सबै कुराहरू राम्रोसँग चलाइदिनुहोस् यसरी, एकैछिनमा रेडी हुन्छ यो, किनकि काँचो काँचै सब्जीहरू राम्रो हुन्छ। र हामी यसमा मैले अगाडि नै तेलमा लगाएको भए राम्रो हुन्थ्यो खोर्सानीलाई पनि मैले लगाइदिएँ। त्यसपछि जस्ट फर कलर बेसार नहाले पनि हुन्छ, मलाई चाहिँ कलर थोरै राम्रो लाग्छ, सो थोरै मैले चाहिँ टर्मरिक पाउडर यानि कि बेसारलाई पनि मिक्स गरेको छु। भेजिटेबलमा बेसार हालेपछि कलर आउँछ, सो अलिक राम्रो देखिन्छ, त्यही भएर यसमा चाहिँ मैले यो मिक्स गरेको छु। अब हामी यसमा लगाइदिँदैछौँ साल्ट। साल्ट चाहिँ हजुरले स्वादअनुसार लगाउनुहोला, कति मात्रामा बनाउनुहुन्छ त्यही अनुसार चाहिँ हजुरले साल्ट लाउनु पर्ने हुन्छ। र साल्ट लगाएर थोरै यसमा मैले केराउ पनि मिसाइदिएँ। यो चाहिँ मैले धेरै मिसाइनँ, थोरै मात्रै। यो हरियो केराउ भएकोले छिटै पाक्छ, त्यो भएर मैले पछाडि राखेँ। तपाईँ चाहिँ घरको भिजाएको युज गर्नुहुन्छ भने चाहिँ अगाडि नै हजुरले हालेर हल्का फ्राई गर्दा राम्रो हुन्छ है। र यो हामीले सबै कुरा यसमा मिक्स गरेका छौँ। र अब यसमै हामी जिराको धुलो, धनियाँको धुलो र थोरै अलिकति गरम मसला मैले जस्ट फर टेस्ट है थोरै चाहिँ लगाइदिएको छु। र यसलाई पनि हजुरले राम्रोसँग यसरी चलाइदिनुहोस्। र यसलाई चलाइदिइसकेपछि यसलाई हामी अब अजिनोमोटो पनि यसमै मिक्स गरिदिन्छौँ। तर त्योभन्दा अगाडि यसलाई हामी हल्का 5 मिनट्स चाहिँ फ्राई गर्दैछौँ। 5 मिनट्स फ्राई गर्नुहोस्, त्यसपछि अगाडिको प्रोसेस गर्नुहोस्। म यसलाई हल्का 5 मिनट्स फ्राई गर्दैछु। यसलाई 5 मिनट्स फ्राई गरेका छौँ। सो म यहाँलाई देखाउन चाहेँ। र 5 मिनट्स फ्राई गरिसकेपछि यसलाई एकपटक हामी राम्रोसँग चलाइदिँदैछौँ। त्यसपछि म यसमा अब हामीले राखेको जुन हामीले चाहिँ चिसो बनाएर राखेको चाउमिन छ त्यसलाई चाहिँ म लगाइदिँदैछु। आफूलाई कति चाहिन्छ त्यही मात्रामा यसले हजुरले फ्रिजमा स्टोर गरेर भोलिपल्ट पर्सिपल्टसम्म यसलाई खान सक्नुहुन्छ थुक्पाहरू बनाएर। सो हामीलाई चाहिने मात्रामा र मैले हालेको नुन र सब्जीहरूको आधारमा मैले यति मिक्स गरेको छु। र यसलाई हामी लगाइदिँदैछौँ यसमा सोया सस, त्यस्तै गरेर म लगाइदिँदैछु यसमा अजिनामोटो। अजिनामोटो चाहिँ यो टेस्टको लागि हामी लगाउने गर्छौँ र यसलाई राम्रोसँग चलाइदिनुहोस्। अब हजुरले ग्यासको फ्लेमलाई अलिकति सानो बनाएर 5 मिनट जति, 5 मिनट्स अगाडि तपाईँले रेडी गर्नुपर्ने हुन्छ है। रेडी गर्ने टाइम चाहिँ मैले जोडिनँ, तर पकाउन चाहिँ हजुरले अगाडि भेजिटेबल पकाउने 5 मिनट्स, त्यसै गरेर यो चाउमिन हालिसकेपछि पकाउने 5 मिनट्स गरेर जम्मा 10 मिनट्स पकाउँदा तपाईँको यो चाउमिन चाहिँ भेज चाउमिन एकदमै रेडी हुन्छ। सो हजुरले यसलाई राम्रोसँग चलाइदिनुहोस् र यसलाई चलाउँदै चलाउँदै अरू 5 मिनट चाहिँ हजुरले फ्राई गर्नुहोस्। मसँग प्यान सानो रहेको छ, तपाईँले अझ ठुलो प्यान छ भने अझ सजिलो, एकदमै टेस्टी, म ग्यारेन्टी दिन्छु। तपाईँको जुन ब्रान्डेड रेस्टुरेन्टमा गएर खाएको चाउमिन भन्दा चाहिँ सयौँ गुणा मिठो हुन्छ यो, 3 गुणा चाहिँ मिठो हुन्छ, किनकि त्यहाँ यति धेरै मेहनत गरेर कुनै पनि रेस्टुरेन्टले तपाईँलाई चाउमिन खुवाउनेवाला छैन। सो घरमा बनाएको हेल्दी पनि हुन्छ, आफ्नो बेबीहरूलाई चाउमिन मनपर्छ, हजुरलाई चाउमिन मनपर्छ भने हेल्दी पनि हुन्छ होइन, मिठो पनि हुन्छ। सो यसलाई चाहिँ 5 मिनट्स अरू फ्राई गर्नुहोस्।
त्यसपछि लेमन हालेर यहाँले सर्भ गर्न सक्नुहुन्छ। लेमन यहाँलाई पछि सर्भ गर्न सक्नुहुन्छ हैन। यसमा हजुरले टोमेटोको केचप पनि हाल्न सक्नुहुन्छ अथवा लेमन पनि हाल्न सक्नुहुन्छ। र यसलाई चाहिँ स्वादअनुसार चाहिँ त्यो सर्भ गर्ने भएकोले लेमन एकैछिनमा हामी लगाउनेछौँ र यसलाई यसरी चलाउँदै चलाउँदै 5 मिनट्सहरू फ्राई गरिदिनुहोस्। यसलाई म 5 मिनटहरू फ्राई गर्दैछु। मैले चाहिँ सर्भ गरिसकेको छु र चाहिँ यो चाहिँ मेरो बेबीको लागि रहेको छ, किनकि ऊ धेरै फल यो चाहिँ सब्जीहरू खाँदैन। अनि यो मेरो सानो छोरी जो तपाईँसँग आउँछिन् उनको लागि। र हामी चाहिँ 3जना छौँ अहिले चाहिँ, बुवा हुनुहुन्न आज घरमा। सो मैले 3जनाको लागि यो रेडी बनाएको छु। सो हाम्रो चाउमिन is ready. 10 मिनट्समा हाम्रो खाजा एकदमै बनेर रेडी भइसकेको छ। कस्तो लाग्यो यहाँलाई? मन परे लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सनु होला। Thank you so much, thanks for watching. मन पऱ्यो भने चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर गरिदिनुहोस्, कमेन्ट्स चाहिँ जस्तो लाग्यो भने गर्नु होला। Thank you so much, bye bye.